सरकारका सहसचिवज्यूहरूलाई यथास्थानमा आसन ग्रहण।
विषयमा छलफल गर्नुपर्छ, यो विषयमा ध्यान दिनुपर्छ भन्ने हाइएस्ट त्यो चाहिँ नै हामी आएपछि नै यो हाते पुस्तिका चाहिन्छ भन्ने।
प्रमुख अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुन माननीय सञ्चार।
सूचना आयोग पनि को सम्पर्क मन्त्रालय पनि सञ्चार मन्त्रालय हुनुको कारणले पनि यहाँ हुने छलफल, यहाँबाट निस्किने निष्कर्ष, यहाँ हुने टिप्पणीहरू मन्त्रालयले स्वाभाविक रूपले ग्रहण गर्नेछ र यहाँहरूले निकाल्ने निष्कर्षलाई हामीले अगाडि बढाउनेछौँ र सरकारको तर्फबाट, मन्त्रालयका तर्फबाट यसका लागि, कार्यान्वयनका लागि र सूचनाको हक र हाम्रो यो अहिले जसरी एउटा अनलाइन स्पेससँग सम्बन्धित रहेर यसका सकारात्मक कुराहरू, यसका च्यालेन्जहरू र यसले सामना गर्नुपर्ने विषयलाई केन्द्रमा राखेर अपनाउनु पर्ने नीतिहरू, हामीले ध्यान दिनुपर्ने कुराहरू कहाँ के हुन्छन् ती विषयमा हामीले ध्यान दिने नै छौँ र मन्त्रालयका तर्फबाट त्यो प्रतिबद्धता म सुरुमै व्यक्त गर्न चाहन्छु र यहाँ यो समग्र कार्यक्रमको ब्रिफ मैले हाम्रा सहसचिवहरू मार्फत पनि लिनेछु र हामीले त्यसलाई अगाडि बढाउनेछौँ भन्ने कुरा म सुरुमै राख्न चाहन्छु। र आजको यो कार्यक्रमको जुन सर्वव्यापी पहुँचका लागि अन्तर्राष्ट्रिय दिवसको अवसरमा आयोजना गरिएको कार्यक्रम भनेर भनिएको छ र यो कार्यक्रम सबभन्दा पहिले त म यो कार्यक्रम सफल हुन सकोस्, सफलतापूर्वक गोष्ठी सम्पन्न हुन सकोस् भन्ने शुभकामना व्यक्त गर्न चाहन्छु। संयुक्त राष्ट्रसङ्घको आह्वानमा सेप्टेम्बर 28लाई प्रत्येक वर्ष सूचनामा सर्वव्यापी पहुँच सम्बन्धी अन्तर्राष्ट्रिय दिवसको रूपमा मनाउने गरिएको छ। यो वर्ष विश्वव्यापी रूपमा the importance of online space for access to information भन्ने नाराका साथ दिवस मनाइँदैछ भन्ने कुरा हामीलाई थाहा छ। हामीले नेपालमा अनलाइन स्पेस र सूचनाको हक, अवसर र चुनौती भन्ने नाराका साथ यो दिवस मनाउँदैछौँ। सूचनाको हकलाई संविधानमा मौलिक हकको रूपमा व्यवस्था गरिएको छ। नेपालको संविधानको धारा 27ले प्रत्येक नागरिकलाई सार्वजनिक सरकारका कुनै पनि विषयको सूचना माग्ने र पाउने हक सुरक्षित गरेको छ। संवैधानिक व्यवस्थाको कार्यान्वयनको लागि लोकतान्त्रिक पद्धतिको स्थापना पश्चात स्थापित संविधान सभाले जारी गरेको सूचनाको हक सम्बन्धी ऐन 2064 अहिले कार्यान्वयनमा छ। संविधान र कानुनले सुनिश्चित गरेको सूचनाको हकको मुख्य उद्देश्य जनतालाई बलियो बनाउनु हो, लोकतन्त्रलाई बलियो बनाउनु हो। जब जनताले आफूले खोजेको सार्वजनिक सरकारका सूचना प्राप्त गर्छन्, त्यसको प्रयोगबाट जनता सशक्त बन्छन् भन्ने हाम्रो मान्यता छ। सशक्त र सचेत जनताको खबरदारीले मात्रै लोकतन्त्र बलियो बन्न सक्छ। यसले सार्वजनिक सरकारका सबै क्षेत्रमा जनताको पहुँच स्थापित गर्न सहयोग पुर्याउँछ। सूचनाको हक जनतालाई सशक्त र लोकतन्त्रलाई बलियो बनाउने माध्यम भएकाले यसको प्रयोगलाई जनस्तरसम्म पुर्याउनु आजको आवश्यकता हो भन्ने हाम्रो विश्वास छ। नागरिकलाई बलियो बनाए पारदर्शिता कायम हुने, पारदर्शिताले सुशासन, सामाजिक न्याय र विकासको प्रत्याभूत हुने र परिणामस्वरूप राज्य बलियो हुने मान्यता अनुरूप नै सूचनाको अधिकार विश्वव्यापी रूपमा स्वीकार्य बन्दै गएको हो। लोकतन्त्रमा राज्य र मातहतका निकायबाट सम्पादन हुने सबै क्रियाकलापहरूका बारेमा स्पष्ट, सत्य र पुरा सूचना पाउने हक जनतालाई प्रत्याभूत गरिएको हुन्छ। लोकतन्त्रमा राज्य र मातहतका निकायबाट सम्पादन हुने सबै क्रियाकलापको बारेमा जुन तथ्यगत रूपमा, स्पष्ट रूपमा सूचना जनताले प्राप्त गर्छन् र त्यही सूचनाको आधारमा सरकारलाई फेरि पनि त्यो सूचनाहरू बाहिर आइराख्दाखेरिमा सरकारलाई आफ्ना कार्य सम्पादनमा र आफूलाई जनताको पक्षमा उभ्याउन, न्याय र सुशासनका पक्षमा उभिन स्वाभाविक ढङ्गले यसले सहयोग पनि पुर्याउने गर्दछ। एकातिर हाम्रो आजको आवश्यकता सूचनाको माग गर्ने आम नागरिकको चेतना बढाउनु पर्नेछ भने अर्कोतिर तिनै तहका सरकार र सबै सार्वजनिक निकायबाट सहज रूपमा सूचना प्रवाहको व्यवस्था गर्नुपर्नेछ। नागरिक तहसम्म सूचनाको हक पुर्याउने, सूचना लुकाउने प्रवृत्तिलाई निरुत्साहित गर्ने र सूचना संरक्षण गर्ने कार्यमा सार्वजनिक निकायहरूमा तदारुकता बढाउनु पर्ने आजको दायित्व हो। सार्वजनिक सूचना लुकाउनु गैर कानुनी काम हो भन्ने सचेतना विस्तार गर्दै सूचना नदिने, लुकाउने, संरक्षण तथा आदेश कार्यान्वयन नगर्नेहरूमाथि कानुनी कारबाहीको दायरालाई बढाएर लैजानु आवश्यक छ। सूचना र प्रविधिको अत्यधिक विकासले सबै क्षेत्रलाई यसले प्रभावित गरेको छ। अनलाइन स्पेसको विकाससँगै यसबाट अवसर र चुनौती स्वाभाविक रूपमा बढेका छन्। अघि हाम्रो सूचना आयोगका प्रमुखज्यूले पनि भन्नुभयो, हामीले यो अनलाइनको विकासबाट एकातिर सूचनाको हकलाई सूचना पाउने कुरा सहज र सरल बनेको छ भने अर्कोतिर फेरि च्यालेन्जहरू पनि थपिएका छन्। सूचना र प्रविधिको जति धेरै विकास हुन्छ, सूचनाको हक पनि त्यति नै सहज र सरल अनि व्यापक पनि हुन्छ। सरकारी, गैर सरकारी निकाय, जनताको सेवामा काम गरिरहेका सार्वजनिक निकाय, निजी क्षेत्र लगायत सबै सेवा प्रदायक र सरोकारवालाहरूले सूचना प्रविधिको प्रयोग गर्दै जाँदा सार्वजनिक सूचना सङ्कलन, संरक्षण र सार्वजनिक गर्न धेरै नै सहयोग पुगिरहेको छ। अब अनलाइनबाटै सार्वजनिक सूचना माग गर्ने र प्रवाह गर्ने अवस्थाको सिर्जना हुँदैछ। सूचनाको हक प्रवर्धनका लागि यो निकै नै ठुलो अवसर हो। आम सञ्चारको क्षेत्रमा पनि अनलाइन प्रविधिको बढ्दो प्रयोगसँगै नागरिकले सञ्चार माध्यमबाट प्राप्त गर्ने सार्वजनिक सूचना लिन सहज बन्दै गएको छ। सूचना प्रविधिको बढ्दो प्रयोगसँगै सबै सूचनादाता निकायले अनलाइन स्पेसको सुरक्षित प्रयोगको वातावरण बनाउनु पर्ने दायित्व थपिएको छ। अनलाइन स्पेसको वृद्धिसँगै एकातिर सूचना सङ्कलन, भण्डारण र प्रवाहमा सहजता आएको छ भने अर्कोतिर सूचना प्रविधि प्रणालीमाथिको अनाधिकृत पहुँच र दुरुपयोगको समस्याका कारण सूचनाको सुरक्षामा चुनौती पनि थपिँदै गएको छ। राज्य व्यवस्थाको सञ्चालन, विकासको व्यवस्थापन, सार्वजनिक सेवा प्रवाह तथा जनताका दैनिक क्रियाकलापहरू सूचना प्रविधिमा आधारित बन्दै गएकाले सार्वजनिक सूचनाको भण्डारण सुरक्षित बनाउनतिर ध्यान दिनुपर्ने समय भएको छ। अनलाइन स्पेसलाई सुरक्षित गर्नका लागि कानुनी र संस्थागत गर्न सरकारले पहिलो पटक राष्ट्रिय साइबर सुरक्षा नीति 2080 जारी गरेको छ। सूचनाको संरक्षण र सूचनाको हकको कार्यान्वयनका सन्दर्भमा अनलाइन स्पेस सुरक्षित गर्न यो महत्त्वपूर्ण पाइला हुनेछ भन्ने हाम्रो विश्वास छ। अनलाइन स्पेसको विकाससँगै भ्रमपूर्ण सूचना आतङ्क बढ्न थालेको छ। यो पनि सूचनाको हकको सन्दर्भमा अर्को चुनौती हो, किनभने यसले नागरिकको सत्य जान्न पाउने अधिकारलाई कुण्ठित गर्छ। अनलाइन स्पेसलाई सुरक्षित बनाउँदै सूचनाको संरक्षण र सही रूपमा सूचना प्रवाह गर्ने संयन्त्रको विकास गर्नु अहिलेको महत्त्वपूर्ण आवश्यकता हो। यसका लागि नीति निर्माण र कार्यान्वयनमा सहयोग पुर्याउन र राष्ट्रिय सूचना आयोगले नेतृत्वदायी भूमिका खेल्ने अपेक्षा हामीले गरेका छौँ। सूचनाको हक सम्बन्धी ऐनले प्रत्याभूत गरेका कानुनी व्यवस्था कार्यान्वयनका लागि सरकार दृढ र प्रतिबद्ध छ। वर्तमान सरकारले सुशासन, सामाजिक न्याय र समृद्धिलाई आधारभूत मार्गदर्शन बनाएकाले पनि यसमा सूचनाको हकको कार्यान्वयन महत्त्वपूर्ण हुन्छ। नागरिकले विधिवत रूपमा मागेका सूचना मात्र होइन, सडक, सदन र सञ्चार माध्यमबाट प्राप्त सूचनालाई पनि आधार मानेर सरकारले त्यसको यथासक्य सम्बोधन गर्ने प्रयास गरिरहेको छ। यहाँहरूलाई थाहा नै छ, प्रधानमन्त्री मन्त्रीपरिषद कार्यालयबाट केही समय अघिदेखि मात्रै 24 घण्टा उपलब्ध हुने गरी हेलो सरकार सञ्चालन गरिएको छ। हिजोसम्मको तथ्याङ्क हेर्दा सेवा सुरु भएको छोटो समयमै 37,000 गुनासो प्राप्त भएकोमा झन्डै 60% अथवा 22,000 गुनासोको सुनवाई भएको भन्ने समाचार छ। जनताको गुनासो वा सूचनालाई ग्रहण गर्ने र त्यसको सम्बोधन गर्ने सवालमा सरकार दृढतापूर्वक अगाडि बढिरहेको छ र बढी नै रहनेछ। सुशासन र सामाजिक न्यायको मार्गदर्शनमा अघि बढ्न सूचनाको हकको कार्यान्वयन महत्त्वपूर्ण छ भन्ने तथ्यमा सरकार दृढ र स्पष्ट छ। सूचनाको हक सम्बन्धी ऐनको पूर्ण कार्यान्वयनको लागि राष्ट्रिय सूचना आयोगसहित सरकारवालाहरूले जुन सुझाव सरकारलाई दिने गर्नुभएको छ, ती सुझावहरूप्रति सरकार निकै नै गम्भीर छ र यसलाई प्रवर्धनकै रूपमा अभियानात्मक रूपमा अगाडि बढाउन जरुरी छ भन्ने हामीलाई लागेको छ। फेरि पनि म अन्त्यमा भन्न चाहन्छु, आजको यो कार्यक्रमबाट जुन छलफल यहाँहरूले राख्नुभएको छ, यो छलफलबाट एउटा राम्रो निष्कर्ष पनि निस्किनेछ र फेरि पनि सरकारको तर्फबाट सरकारले सूचनाको हक सम्बन्धी व्यवस्थामा अझै थप गर्नुपर्ने कार्यहरू, अझै थप सुदृढ गर्नुपर्ने कामहरूका विषयमा यहाँहरूका सुझावहरू सकारात्मक ढङ्गले प्राप्त हुनेछन् र ती प्राप्त भएका सुझावहरूलाई सरकारको तर्फबाट हामीले ग्रहण गर्नेछौँ, त्यसलाई अपनाउनेछौँ र त्यसलाई मुख्य कुरो हाम्रो नेपालमा हरेक कुरा लेख्ने, भन्दा बोल्ने भन्दा बढी कार्यान्वयनको दिशामा फितलो छ र यो कार्यान्वयनको कुरालाई पनि दृढतापूर्वक अगाडि बढाउने प्रतिबद्धता म यहाँहरूको बिचमा राख्न चाहन्छु। र हामीले हाम्रो संविधानले गरेको व्यवस्था, सूचनाको हक सम्बन्धी व्यवस्था, जनताले सत्य तथ्य सूचना पाउनुपर्ने व्यवस्था, यो कुरालाई हामीले क्रमशः विस्तार गर्दै जानेछौँ र अनलाइन स्पेसका माध्यमबाट यसप्रति आउने अवसर र यसमा देखा परिरहेका चुनौतीहरूका विषयमा पनि हामी दृढतापूर्वक सामना गरेर जानेछौँ र यसका निम्ति हामी सबैको सचेत नागरिकका हैसियतले र यस क्षेत्रमा काम गर्ने सङ्घ संस्थाका हैसियतले पनि हामी सबैको सकारात्मक सहकार्य हुनेछ भन्ने आशा र अपेक्षा गर्दै फेरि पनि यो कार्यक्रमको पूर्ण सफलताको शुभकामना व्यक्त गर्न चाहन्छु र टिप्पणीकर्ताहरूले र पेपर प्रेजेन्टकर्ताहरूले यसमा व्यापक छलफल गरेर एउटा राम्रो निष्कर्ष निकाल्नुहुनेछ भन्ने आशा अपेक्षा पनि गर्न चाहन्छु। धन्यवाद, नमस्कार।